बाँके नमस्ते क्षेत्र नम्बर 2। मलाई हाम्रो सञ्चालकज्यूले असाध्यै मिठो भाषामा नेता भनिदिनु भयो। मलाई कस्तो नसुहाए जस्तो, लाज लागे जस्तो भयो। म नेता भइसकेको छैन। म त तपाईँहरू जस्तै अब यो नयाँ परिस्थितिमा, यो देशको नयाँ विषम परिस्थितिमा एउटा नयाँ शक्ति र नयाँ व्यक्तिहरूलाई स्थापित गर्नुपर्छ। अब सुशासन र भ्रष्टाचार, सुशासन ल्याउनुपर्छ र भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने यो महाअभियानमा तपाईँहरूको साथमा लागेर हिँडेको सामान्य व्यक्ति मात्रै हो। त्यही भएर यसपालि हामी परिवर्तन चाहन्छौँ, हो किन भन्नुहोस् त? त्यो परिवर्तन मत परिवर्तन गरेर मात्रै सक्छु भन्ने भन्दा पनि यसपालि चाहिँ थिति बसाल्ने भन्छ कि एउटा सिस्टमलाई चाहिँ सिस्टम बसाल्ने उद्देश्य राखेर रासपा आएको छ, बालेन शाह आउनुभएको छ, रवि लामिछानेहरू आउनुभएको छ र त्यसमा हामी सबैजना एउटा विश्वास लिएर यो अन्तिम पटक अब परिवर्तन भयो भने भयो, अब हाम्रो संविधानले काम गर्यो भने गर्यो, अब डेलिभरी भयो भने भयो, अब नीति र योजनाहरू हाम्रो घरसम्म आइपुग्यो भने आइपुगे, यसपछि पनि भएन भने चाहिँ कहिल्यै हुँदैन भन्ने हाम्रो मनमा लागेको छ। तपाईँहरूको मनमा पनि त्यस्तै लागेको छ। म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। तपाईँले एउटा सक्षम युवा पाउनु भएको छ, जोसँग एउटा राम्रो सेवा गरेको अनुभव पनि छ, राम्रो व्यावसायिक आइडिया पनि छ। यो एउटा व्यवसायको हब, यहाँ उद्योग धन्दाहरू, ठुल्ठुलो उद्योग धन्दाहरू छन्। मलाई लाग्छ नेपालकै लागि, नेपाललाई नै धान्ने खालको अर्थतन्त्र नेपालगञ्जले बोकेको छ। त्यसैले यो ठाउँमा अझै बढी विकास हुनुपर्छ भन्ने मलाई लाग्छ। यो ठाउँमा अझै राज्यले काम गर्नुपर्छ, अझै बलियो नीतिहरू बन्नुपर्छ। यहाँ यहीँ भन्सार छ, यहीँ उद्योग धन्दाहरू छन्। विभिन्न जिल्लाबाट, विशेष गरेर सुदूरपश्चिमबाट आउनुभएका विभिन्न व्यक्तिहरूको एउटा सुन्दर मिक्स बसोबास छ। यस्तो ठाउँमा चाहिँ राज्यले अझै राम्रो उपस्थिति जनाउनुपर्छ भन्ने लाग्छ र त्यसको लागि समन्वयकारी भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ। फेरि पनि बिबेक कुमार श्रेष्ठज्यूहरूलाई शुभकामना दिँदै म भाषण गर्न भन्दा पनि अघि मेरो आफ्नै गाउँले दाई हुनुहुन्छ, हाम्रो नगर सभापति, लामो समयदेखि यही ठाउँमा बसेर समाजसेवा गर्दै आइरहनु भएको छ। नवीन खड्का दाईले भन्दै हुनुहुन्थ्यो, धेरै हिँडेर थाकेका छौँ, अब यसपछि धेरै हल्लाखल्ला गर्न पनि पाइँदैन, भोलिबाट मौन अवधि सुरु हुन्छ। मेरो पनि यो अन्तिम कार्यक्रम हो। त्यसपछि त फेरि आफ्नै पेसामा पनि फर्किनेछु र समय मिल्यो भने सदनमा गएर तपाईँहरूको कुरा पनि उठाउनेछु। अहिलेलाई पनि यो लामो थकान मेटौँ एकैछिन।